23 गते जुन घटना घट्यो त्यो नघट्नुपर्ने घटना घटेको हो। त्यहाँ हामीले देखिरहेका छौँ युवाहरू शान्तिपूर्ण आन्दोलन गर्ने तयारीका साथ जुन अब यो बानेश्वर नजिक पुग्ने अवस्थामा त्यहाँ विभिन्न प्रकारका मान्छेहरू जेनजीको आन्दोलनलाई एकदमै ओझेल पार्ने गरी त्यो संसद भवनलाई तहस नहस गर्ने, आगजनी गर्ने गरेर जुन प्रकारको त्यहाँ चाहिँ त्यो भिड त्यहाँभित्र छिर्यो, त्यस पछाडि त्यसले चाहिँ एउटा अराजक गतिविधि त्यहाँ सिर्जना गर्यो। त्यहाँ अब गोली चलाउनु पर्ने पनि बाध्यता त्यहाँ देखियो। सरकार चाहिँ विज्ञहरूबाट बनाउनु पर्छ र यो पालिकामा पनि अलिकति बढी भयो, आर्थिक भार थाम्न अलिकति गाह्रो भयो, यसलाई पनि अलिकति घटाउनुपर्छ। मैले एउटा स्कुल फिल्डमा पहिलो गाउँसभा पाल हालेर असाढको महिना चलाएको अवस्था थियो र अहिले आएर सबै पालिकाहरू, वडाहरू पालिका अब भइसक्यो।
डिजिटल पालिका भइसके।
अहिलेसम्म अब सङ्घमा कानुनै बनाएको छैन नि, होइन?
हो।
सङ्घीयता कार्यान्वयनको लागि सङ्घले मात्रै न्यूनतम 250 कानुन बनाउनु पर्थ्यो र अहिले हामीले सरसर्ती हेर्ने हो भने त अहिले त हामीले कानुन त पुरानै राजाका पाला ऐन कानुनहरूलाई अहिलेसम्म प्रयोग गरिरहेको अवस्था छ नि।
जुन महाबु 4 को कार्पी खोला र काशीको जोड्ने जुन रबट खोलाको पुलको विषयमा भनेको चाहिँ अलिकति जनताहरूमा बढी गुनासोहरू देखिन्छ होइन। यो खासमा चाहिँ किन यति वर्ष ढिलाइ भयो?
एकदमै अब यो अलिकति खुकुलो गर्ने कुराहरूमा कानुन बनाउनुपर्छ। एकचोटि अब बँदेलहरू मार्न सक्ने, होइन, लखेडेर मार्न सक्ने, होइन, त्यो मारिसकेपछि अब मुचुल्का बनाउनु पर्ने र गाड्नु पर्ने त्यस्तो प्रकारको एउटा कानुन बनाएको थियो। त्यो सम्भव चाहिँ भएन। अब लखेडेर बँदेल मार्ने जस्तो जोखिम कुराहरू त्यो पनि अब धेरै मान्छेहरू घाइते भयो नि, प्रयास त गरे, त्यस्तोमा करिब करिब 10, 15, 20 जना मान्छे अहिले घाइते भएर उपचार गराइरहनु भएको छ।
भनेपछि त जङ्गली जनावरले आक्रमण गरेर उनीहरूको उपचारमा पनि स्थानीय सरकारले ध्यान दिनु परेको छ।
अब ध्यान दिनु परेको छ।
2082 भदौ 23 र 24 गते होइन, नेपालमा चाहिँ एक प्रकारको युवाहरूको जेनजी युवाहरूको चाहिँ एउटा आन्दोलन भयो होइन। अब हजुर दुई कार्यकाल चाहिँ गाउँपालिका अध्यक्ष भइसक्नु भएको छ अथवा अहिले दोस्रो कार्यकालमा हुनुहुन्छ होइन। अब एक किसिमले भन्दाखेरि देशमा चाहिँ अलिकति युवाहरूको चाहिँ कतिपय कुराहरूमा असन्तुष्टि अथवा एक किसिमले एउटा विस्फोटको रूपले चाहिँ त्यो लियो होइन। अब यो सन्दर्भमा चाहिँ हजुरले त अब 5 वर्ष पहिलो कार्यकाल बिताइसक्नु भएको थियो। अब त्यस पछाडि भनेको अब अर्को कार्यकाल भनेको पनि बिताउनु भएको 1.5 वर्ष है, 1 वर्ष चाहिँ बिताइसक्नु भएको थियो। अब अहिले आएर चाहिँ हेर्दाखेरि चाहिँ अब युवाहरूको एउटा असन्तुष्टिहरू त एकदमै धेरै अब त्यो देखिएको छ। अब यो अवसरलाई यसलाई चाहिँ हजुरले अवसरको रूपले लिनु भएको छ कि अथवा यसलाई चाहिँ कस्तो तरिकाले लिनु भएको छ?
एकदमै धन्यवाद छ। र अहिले जुन 82को भदौको 23-24 गतेको घटना घट्यो, त्यो घटनामा प्रत्यक्ष काठमाडौँमै भएको हुनाले र युवाहरूको एकदमै यो मुलुकमा भइरहेको दुई तिनवटा कुराहरूमा युवाहरूको आन्दोलन अर्थात् जेनजीहरूको त्यो आन्दोलन, उनीहरूको आन्दोलन अगाडि बढेको थियो। र एउटा यो चाहिँ सुशासनको कुराहरू र अर्को चाहिँ यो करप्सनका कुराहरू, भ्रष्टाचारका कुराहरू र यो मिडियामा लगाएको प्रतिबन्ध फुकुवा गर्ने कुराहरू मात्र उनीहरूले अब सरकारलाई सामान्य दबाब दिने उहाँहरूको उद्देश्य थियो, न कि अब तोडफोड गर्ने, आगजनी गर्ने, लुटपाट गर्ने त्यस्तो मनसाय हामीले देखेनौँ। र अब त्यो उहाँहरूको स्वाभाविकै पनि थियो। तर यदि उहाँहरूले अब तोडफोड र आगजनी त्यस्तो किसिमको गर्ने भए त सरकारसँगै अब लिखित दिनु पर्थ्यो। तर सरकारसँग कुनै पनि अब त्यसको जानकारी थिएन कि र उनीहरूले सामान्य जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आफ्ना मागहरू राखेर उहाँहरूले शान्तिपूर्ण जुलुस गर्नको लागि निवेदन दिनुभएको थियो। जुन 24 घटनाको जुन के अरे 23 गते जुन घटना घट्यो त्यो नघट्नुपर्ने घटना घटेको हो। र त्यहाँ हामीले देखिरहेका छौँ अब जब युवाहरू र आफ्नो माग लिएर आन्दोलनको क्रममा शान्तिपूर्ण आन्दोलन गर्ने तयारीका साथ जुन अब यो बानेश्वर नजिक पुग्ने अवस्थामा जुन प्रकारको दृष्टि त्यहाँ देखियो, त्यहाँ विभिन्न प्रकारका मान्छेहरू त्यहाँ चाहिँ अब त्यो जेनजीको आन्दोलनलाई एकदमै ओझेल पार्ने गरी र अब त्यो संसद भवनलाई तहस नहस गर्ने, आगजनी गर्ने गरेर जुन प्रकारको त्यहाँ चाहिँ त्यो भिड त्यहाँभित्र छिर्यो, त्यस पछाडि त्यसले चाहिँ एउटा अराजक गतिविधि त्यहाँ सिर्जना गर्यो। त्यहाँ अब गोली चलाउनु पर्ने पनि बाध्यता त्यहाँ देखियो। र अब त्यतिखेरै त्यहाँ जेनजीहरूले के भनेका छन् भन्दाखेरि अब यहाँ घुसपैठ भइसक्यो, र हाम्रो यो शान्तिपूर्ण जुलुसमा घुसपैठ भएर अब यो समस्या, अब यो मुलुकमा समस्या हुने भयो, हामी ब्याग हुनुपर्छ भनेर धेरै जेनजीका नेताहरूले त्यहाँ बोलेको कुराहरू पनि छ र उहाँहरू त्यहाँबाट ब्याग भएर भागेको अवस्था पनि हामीले देखिरहेका छौँ। तर अब यो अवस्था के थियो भन्दाखेरि हाम्रो संविधान बनाएको करिब करिब 8 वर्ष पुगेको थियो। 8 वर्षको बिचमा यो मुलुकलाई अब सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा, लोकतन्त्र गणतन्त्रको अब संस्थागत विकास गर्ने सन्दर्भमा, संविधानले दिएका संविधान कार्यान्वयन गर्ने सन्दर्भमा जुन प्रकारको बिचमा चाहिँ समस्या देखियो, त्यो समस्याहरूलाई समाधान गरेर त्यहाँभित्र भएका अन्तर्वस्तुहरूलाई अलिकति अब परिवर्तन गरेर मुलुकलाई अलिकति अब अग्रगति दिनुपर्थ्यो। किन भन्दाखेरि हिजोको युग, हिजोको राणा शासनको विरुद्धको युग, त्यसपछि आएर राजतन्त्र को अन्त्यको युग र अहिलेको युग फरक थियो। किन भन्दा हिजो चिठीको युग थियो होइन, एउटा समाचार सम्प्रेषण गर्नुपर्दा महिनौ दिन लाग्थ्यो एउटा चिठी पठाएर त्यो समाचार पुर्याउनको लागि। यदि समस्या पर्यो भने एउटा जिल्लामा आवाघर हुन्थ्यो होइन। अहिले आएर यो डिजिटलको युग भएको हुनाले, प्रविधिको युग भएको हुनाले र त्यो प्रविधि मैत्री शासन सञ्चालन गर्नुपर्ने अहिलेको आवश्यकता भएको हुनाले पनि मैले मेरा पहिलाका अभिव्यक्तिहरू पनि मैले योभन्दा जेनजी आन्दोलनभन्दा पहिला पनि विभिन्न मिडियाहरूमा अब यो नेपालमा अलिकति अब समस्या सिर्जना भयो है, अब अलिकति नयाँ ढङ्गबाट जानुपर्छ र यो पूर्ण रूपमा यो शासकीय स्वरूपमा अलिकति परिवर्तन गर्नुपर्छ र शासकीय स्वरूपमा 5 वर्ष चल्ने खालको, टिक्ने खालको चाहिँ सरकार के अरे प्रधानमन्त्री वा राष्ट्रपतिको निर्वाचन हुनुपर्छ र अब यो पार्लियामेन्ट चाहिँ एकदमै विधायिका मात्र हुनुपर्छ र अब के अरे सरकार चाहिँ विज्ञहरूबाट बनाउनुपर्छ र यो पालिका पनि अलिकति बढी भयो, आर्थिक भार थाम्न अलिकति गाह्रो भयो, यसलाई पनि अलिकति घटाउनुपर्छ। त्यसरी अब जनप्रतिनिधिहरू पनि एउटा सेवा गर्ने भएको हुनाले जनप्रतिनिधिहरूको सेवा सुविधा पनि अलिकति कम गरेर यो राज्यको अहिले यो जुन प्रकारको समस्या आर्थिक मन्दी भएको छ यसलाई चाहिँ त्यो चाहिँ अलिक केही हदसम्म त्यो कन्ट्रोल गर्नुपर्छ। र यो विकासको बाधकको रूपमा रहेको यो सार्वजनिक खरिद ऐन छ, यो खरिद ऐनमा पनि अलिकति सुधार ल्याउनुपर्छ भन्ने कुरा हामीले विगतका दिनहरूमा पनि भन्ने गरेका थियौँ। र अब जुन मैले आफूले भनेका कुराहरू नै जेनजीको आन्दोलन पनि त्यही माग सम्बोधनको लागि आन्दोलन भएको हुनाले त्यहाँ अन्यथा थिएन। जुन व्यक्तिहरू जेनजीको आन्दोलनलाई अपहरण गरियो र त्यहाँ यो नेपाल नचाहने देशी विदेशी साम्राज्यवादी सामन्तवादी दलाल नोकरशाही पुँजीवादीहरूको जुन प्रकारको नेपालको यो प्रगति देख्न नसकिरहने जो तत्त्व थियो त्यसले चाहिँ त्यसको घुसपैठबाट यो चाहिँ लामो समयसम्म रहेका संरचनाहरू तहस नहस हुन पुगे। नेपालको इतिहासमा यो एकदमै दुर्भाग्यपूर्ण छ।
अब कतिपय पालिकाहरूको कुरा गर्ने हो भने त्यहाँको स्थानीय पालिकाको भवनहरू पनि अब विध्वंस भएका छन् होइन। अब यो अवस्थामा भनेको अब हजुरहरूको पालिकामा त त्यस्तो खालको घटना त घटेन, तर पनि अब हजुरले जुन भन्नुभयो सुशासनको कुरा अथवा असन्तुष्टिहरू होइन, अब चाहिँ हजुरको बाँकी रहेको कार्यकालमा चाहिँ यो यो कुराहरू चेन्जेस अब मैले चाहिँ गर्नुपर्छ भनेर हजुरले एउटा रियलाइजेसन अथवा त्यस्ता कुराहरू पनि पक्कै पनि भयो होला नि त होइन। यो यो कुरामा चाहिँ अब यसलाई चाहिँ हजुरले एउटा अवसरको रूपले पनि हेर्नु भएको छ कि कसरी हेर्नु भएको छ?
एकदमै अब हामी अब यो नेपालको सन्दर्भमा हामी लामो समयपछि होइन सङ्घर्ष पछाडि करिब करिब 72 सालमा संविधान निर्माण भइसकेपछि यो संविधानलाई हामीले विश्वको नै उत्कृष्ट संविधान भनेर हामीले भन्यौँ। र अब संविधान एउटा कागज हो, तर अब त्यो त्यहाँभित्र उल्लेखित चिज वस्तुहरूलाई कार्यान्वयन गर्ने कुराहरू नै महत्त्वपूर्ण कुराहरू हो। कार्यान्वयन गर्ने सन्दर्भमा त्यहाँभित्र देखिएका इररहरू जुन छन् नि, त्यो इररहरूलाई हामीले अलिकति अब परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने नै हो। र यो 8 वर्षको बिचमा नभएको होइन, यो अब यो एकदमै हामीले हेरिरहेका छौँ। र स्थानीय तह हिजोको अवस्था के थियो भन्दाखेरि केन्द्रीकृत राज्य सत्ताले स्रोत साधन सम्पूर्ण पहुँच पावर भएका मान्छेहरू र केन्द्रमै नै हुन्थ्यो। र अब यो संविधानले के गरिदियो भने विकेन्द्रित गराइदियो होइन, केन्द्रमा रहेका सबै अधिकारहरू, विधायकी अधिकार पनि, कार्यपालिका अधिकार, व्यवस्थापिकाको अधिकार, सबै अधिकार चाहिँ स्थानीय तहसम्म 3 तहको चाहिँ सरकार भएको हुनाले र प्रत्यक्ष जनताहरू अहिले यो बिचमा जो 7-8 वर्षको बिचमा घर दैलोबाटै नै अब शासन सत्ताको प्रत्याभूति जनताले लिने यो वातावरण भएको हुनाले जनताहरू अहिले धेरै अगाडि बढेको हामीले महसुस गरेका छौँ। विकास निर्माणको सन्दर्भमा पनि अहिले गाउँ गाउँमा बाटो छ, गाउँ गाउँमा बत्ती छ, गाउँ गाउँमा विद्यालय छन्, गाउँ गाउँमा स्वास्थ्यको विकास भएको छ, गाउँ गाउँमा खानेपानीको विकास भएको छ। तर पनि अब यो बिचमा अब 8 वर्षको बिचमा पनि हामीले त 2 वर्षसम्म त कोरोनाको चाहिँ समस्यासम्म गर्न पर्यो। त्यसपछि आएर 72को भूकम्प भयो, त्यसले पनि अब समस्या पर्यो। त्यस पछाडि अब जाजरकोट र बझाङतिरको भूकम्पले पनि ठुलै समस्या गर्यो र अहिले आएर जेनजी आन्दोलनको पनि त्यो प्रभावले गर्दा अझ हामीले अब स्थानीय तहलाई विकास निर्माणको क्षेत्रमा अगाडि बढाउने काममा अलिकति बाधा पुगेको छ। अन्यथा 7 वर्षको बिचमा जुन हुनुपर्ने थियो त्यो हुन सकेन। हामीले के हेरिरहेछौँ भने विदेशमा अब हाम्रा धेरै युवाहरू, पढेलेखा युवाहरू विदेशतिर हुनुहुन्छ र विदेशको काम गर्ने तौर तरिका उहाँहरूले हेरिरहनु भएको छ र उहाँहरूको त्यहाँको अब चिल्लो बाटोदेखि लिएर सबै त्यहाँको आर्थिक स्थितिको सुधार भएको देख्नुभएको छ र उहाँहरू ठ्याक्कै यहाँ आफ्नै मुलुकमा आउँदा, आफ्नै घर दैलोमा आउँदा यहाँको अवस्था सुध्रिएको नसुध्रिएको देखेपछि अब यो असन्तोष हुनु त स्वाभाविकै हो। र नेपालको स्रोत साधन जे जति छ त्यो स्रोत साधन पनि हामीले चाहिँ अब यो मैले अघि खरिद ऐनको कुरा गरेँ, सार्वजनिक खरिद ऐन त्यो बाधकको रूपमा छ। किन भन्दाखेरि हामी अहिले पनि 19 खर्ब पैसा चाहिँ विनियोजन गरेको छ। त्यो 19 खर्बमा 11 खर्ब चाहिँ त्यो चालुमा के अरे उमा जान्छ कि चालुमा जान्छ त्यो होइन, प्रशासनिक खर्चमा जान्छ। 3 खर्ब मात्रै विकास बजेट छ, 3 खर्बमा 1 खर्ब पनि विकासमा त्यो लगानी हुँदैन होइन।
भनेपछि त्यहाँ एकदमै इरर छ, त्यहाँ एकदमै इरर छ।
त्यो 1 खर्बमा पनि त्यही इरर छ भने हामीले अहिले पनि हेरिरहेका छौँ अब 50-60% भन्दा माथि चाहिँ विकास बजेट चाहिँ खर्च हुन सकिरहेको अवस्था छैन। यसमा सुधार लिएर 80-90% मात्रै हामीले लिन सक्यौँ भने यो अवस्था यो 8-10 वर्षकै बिचमा अझ धेरै प्रगति हुने थियो भन्ने हो।
अहिले के कस्तो पनि कुराहरू आइरहेको छ भने कतिपय अवस्थामा चाहिँ पार्टीको निर्णय र जनताको चाहना यो कुराहरू चाहिँ छान्नु पर्दाखेरि भनेको चाहिँ अब यदि चाहिँ राजनीतिक दलबाट चाहिँ निर्वाचित जनप्रतिनिधि छन् भने चाहिँ दलको निर्णयलाई चाहिँ उहाँहरूले आफ्नो पहिलो चोइस बनाउनुहुन्छ भनेर चाहिँ कतिपयले यस्तो खालको एनालाइसिस गरिरहेछन् कि अब चाहिँ निर्दलीय रूपले चाहिँ अब स्थानीय सरकारहरू बन्नुपर्छ भन्छन् होइन। एज अ एउटा दुई पटक हजुर चाहिँ गाउँपालिका अध्यक्षको रूपले निर्वाचित भएको जनप्रतिनिधिको हिसाबले हजुरको चाहिँ यसमा के छ धारणा?
र एकदमै अब धन्यवाद छ। अब म चाहिँ दुई पटकभन्दा पनि अब त्यहाँ अब म त अब लामो समय निर्वाचित नभए पनि मेरो जीवनको अहिलेको 40-43 वर्ष, म 57-58 वर्षतिर लागेँ र 13 वर्षको उमेरदेखि हिजो पञ्चायतकालदेखि म अब राजनीतिमा लागेको भए हुनाले मैले अहिले त म चाहिँ त्यो पालिकाको एकदमै अभिभावक भएको हुनाले मैले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यताका साथ म अगाडि बढिरहेको अवस्था छ। र म कहाँ त्यो चाहिँ निर्वाचन म कुनै दलबाट निर्वाचित भए पनि समग्र रूपमा म त्यो महाबुको हरेक जनता हरेक पार्टीको म चाहिँ एउटा सेवक हो भन्ने कुरा मैले आफूलाई ठानेर त्यही अनुसार आम सहमति, राजनीतिक दल, नागरिक समाज सबैको सहमति अनुसार उहाँहरूको मागको आधारमा, उहाँको निर्णयको आधारमा मैले पालिका चलाएको हुनाले अहिलेसम्म मलाई लाग्छ महाबु गाउँपालिका अरू पालिकाहरूभन्दा पनि एकदमै उत्कृष्ट ढङ्गले अगाडि बढिरहेको अवस्था छ। र मैले अब 5 वर्ष के अरे 7 वर्ष त्यो पालिका चलाइरहँदा र त्यो पालिका एकदमै पहाडी मूलको पालिका हो, एकदमै विकट पालिका हो। र अब मैले सडक बत्ती नगरपालिकासँग सट्या छ तर पनि कुनै पनि विकासको पूर्वाधारहरू थिएन। र मेरै बिचमा पनि कच्ची बाटै भए पनि मैले अब 400-500 350 किलोमिटर चाहिँ कच्ची बाटो निर्माण गरेर प्रत्येक जनताको घर दैलोबाट बिमारीसम्म अस्पतालमा ल्याउन सक्ने पनि बाटाहरूको व्यवस्थापन गरियो। 3-4वटा पुलहरू अहिले पक्की पुलहरू निर्माणाधीन अवस्थामा छन्। एउटा पुल बनेको छ, झोलुङ्गे पुलै 40-45वटा यो बिचमा हामीले बनायौँ। एउटा सडकको क्षेत्रमा त्यसको गुरुयोजना बनाएर पनि डिपिआर बनाएर अब त्यो तयार गरेको अवस्था छ। अब खानेपानीको क्षेत्रमा पनि अब खानेपानी हामी कहाँ हिजो कता कता खानेपानी थियो, यो 7 वर्षको बिचमा हामीले खानेपानी करिब करिब अब 95% जनताको घर दैलोमा एक घर एक खानेपानीको सम्म यो हामीले अहिले तयार गरेका छौँ। 5% पनि अब केही समयमै त्यो खानेपानी पनि अब पुरा हुँदैछ, यसै वर्षमा त्यो पुरा हुँदैछ र 100% नागरिकलाई स्वच्छ खानेपानी दिने कुराहरूमा हामीले त्यसरी त्यो व्यवस्थापन गरेका छौँ।
अब यो विद्युतको क्षेत्रमा पनि हामीले सबै अब एउटा वडा बाँकी थियो, यो वर्षमा हरेक नागरिकलाई हामीले अब
सबै घरमा चाहिँ
विद्युतको अब बाल्ने व्यवस्था हुँदैछ। एउटा वडा थियो, एउटा वडामा पनि अहिले काम अन्तिममा अब टेस्टिङ काम भइरहेछ, त्यो भइरहेछ र अब त्यसको पनि अब सम्पन्न हुन्छ।
अब हजुरको पालिकालाई नै हेर्ने भने यतिवटा कामहरू चाहिँ अब गरिराख्नु भएको छ होइन, त्यो विकट गाउँपालिका भए पनि। अब हजुरको पार्टीलाई हेर्ने भने एमालेको एकजना हुनुहुन्छ, त्यस्तै गरेर माओवादीको दुईजना होइन, दुईजना, अनि कङ्ग्रेसको तिनजना। अब हेर्दाखेरि चाहिँ दलहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दलहरू, अब यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ उहाँहरूको? अब कतिपय अवस्थामा अरू पालिकाहरूको चाहिँ एकदमै कन्फ्लिक्ट सुनिन्छ क्या, राष्ट्रिय मिडियाहरूमा पनि एकदमै देख्न सकिन्छ। हजुरहरूलाई चाहिँ यो चुनौतीहरू भएन यत्रो कामहरू गरिराख्दा?
एकदमै अब मैले हिजोदेखि मैले भनिहालेँ, म एउटा अभिभावक भएको हुनाले हरेक पार्टीका अब जननिर्वाचित हाम्रा अब के अरे अध्यक्ष, वडा अध्यक्षहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरू एकदमै अब उहाँहरू पनि अलिकति अब पढ लेखेकै हुनुहुन्छ, बुझेकै हुनुहुन्छ र हामी समग्र हाम्रो सबैको उद्देश्य भनेको महाबु गाउँपालिकालाई कसरी एकताबद्ध भएर कसरी समृद्ध गर्ने हो, त्यतातिर मात्रै हाम्रो लक्ष्य हुन्छ। र अब आम समस्या परेका कुराहरूमा हामीले सबै दलको प्रतिनिधिहरूलाई बोलाएर सर्वदलीय बैठकबाट सर्वपक्षीय बैठक बोलाएर पनि केही समस्या अहिलेसम्म त त्यो समस्या आएको छैन, तर पनि अब ती कुरा
यो लिडरसिपमै भर पर्ने रहेछ।
त्यो चाहिँ एकदमै लिडरसिपमा भर पर्ने कुरा हो। र अहिलेसम्म अब त्यो अलिकति अब जनताबाट अलिकति टाढा रहने मान्छेहरू मौका आउँदैनन् र एकदमै अब दुखी दरिद्र खान नपाउने समस्यामा परेका नागरिक मात्रैको भिडभाड हुन्छ र अहिलेसम्म त्यो अब विरोधको स्वर चाहिँ छैन। महाबु गाउँपालिका अहिले कुनै पनि डेलिगेसन अहिलेसम्म आएको अवस्था छैन। त्यसैले पनि मैले आफूलाई त्यो पालिकाको एकदमै एउटा नेता नठानेर मैले आफूलाई सेवक ठानेको छु र सबै त्यहाँका नागरिकको म एउटा अभिभावक हुँ र मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मनसाका साथ मैले सबै नागरिकका साझा सवालहरूलाई अगाडि बढाउने भएको हुनाले पनि सबै नागरिकहरू अध्यक्षप्रति एकदमै सन्तोषै हुनुहुन्छ।
अब यति हुँदाहुँदै पनि कतिपय अवस्थामा कतिपयले पारदर्शिताको प्रश्नहरू उठाइरहेका हुन्छन् होइन। अब यो कन्डिसनमा भनेको चाहिँ त्यो इन्फर्मेसन, त्यो जानकारीहरू चाहिँ हजुरहरूले सर्वसाधारण भनौँ अथवा अहिलेका युवाहरूलाई चाहिँ कसरी प्रोभाइड गर्नुहुन्छ होइन, अथवा त्यो इन्फर्मेसनहरू चाहिँ अब उहाँहरूलाई चाहिएको अवस्थामा उपलब्ध भइराखेको छ कि अथवा यसलाई
अब हामीले के छ भन्दाखेरि हाम्रो वेबसाइट मार्फत पनि अब सबै गतिविधिलाई हामीले अगाडि बढाएको छौँ। सबै अब अहिले त डिजिटलाइजेसन भइसक्यो होइन, सबै यी हाजिरीदेखि लिएर सबै कुराहरू धेरै प्रगति भइसक्यो। अब हिजोको म अब सुरुवात गर्ने अवस्था भन्ने हो भने मैले एउटा स्कुल फिल्डमा पहिलो गाउँसभा पाल हालेर असाढको महिना चलाएको अवस्था थियो र अहिले आएर सबै पालिकाहरू, वडाहरू, पालिकाहरू सबै एउटा पालिका अब भइसक्यो।
डिजिटल पालिका भइसके?
अब हामीले के छ भन्दाखेरि जस्तै अब अहिले नागरिक बजेट होइन, हामीले नागरिक बजेट भनेपछि नागरिकहरूले, प्रत्येक नागरिकहरूले त्यो बजेटको बारेमा जानकारी लिन सक्ने, दिन सक्ने र पहिला अब के छ निर्णयको आधारमा दायाँ बायाँ गर्नुपर्ने अवस्था हुन्थ्यो होइन, कहिलेकाहीँ निर्णयले फेरबदल गर्ने, अहिले त्यस्तो चाहिँ फेरबदल गर्न पाउने हुँदैन सफ्टवेयरले गर्दा होइन। जुन अब तलबाट मागको आधारमा आएका र निर्णय भएका आयोजनाहरू असाढमै हामी असाढको लास्टतिर त्यो चाहिँ अब सफ्टवेयरमा इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि जुन इन्ट्री भएको छ त्यही नै कार्यान्वयन हुने भएको हुनाले त्यो चाहिँ कार्यान्वयनको पक्षमा कुनै पनि अब समस्या चाहिँ देखिँदैन।
अब कतिपय युवाहरूले एउटा प्रश्न के गर्छन् भने यदि आफ्नै राजनीतिक दलको कार्यकर्ताहरू अथवा भनौँ उहाँहरूले नै त्यस्तो खालको प्रोजेक्टहरू लिइराख्नु भएको छ भने उहाँहरूले गरेको अनियमितताको लागि भनेको चाहिँ अब पालिका अध्यक्ष हुनुभयो अथवा भनौँ अन्य लिडरसिपहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति त्यो कारवाही गर्ने त्यो प्रक्रियामा चाहिँ अलिकति त्यो खालको हुन्छ भन्ने एउटा प्रश्नहरू आउँछ होइन। यो केसमा भनेको चाहिँ हजुरले जुन जिरो टलरेन्सको कुरा आउँछ यसको नीतिलाई चाहिँ कसरी अपनाइराख्नु भएको हुन्छ र आगामी दिनमा चाहिँ त्यस्ता घटनाहरू घट्यो भने त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब पहिला पहिला सुरु सुरुमा त अलिकति समस्या चाहिँ आयो, किन भन्दा अब संहिता नै अब कार्यान्वयन गर्ने सन्दर्भमा कानुनै थिएन, ऐन थिएन, नियम थिएन होइन। सङ्घ प्रदेश स्थानीय तह अहिलेसम्म अब सङ्घमा कानुनै बनाएको छैन नि होइन। संहिता कार्यान्वयनको लागि सङ्घले मात्रै न्यूनतम 250 कानुन बनाउनु पर्थ्यो र अहिले हामीले अब हेर्ने सरसर्ती हेर्ने हो भने त अहिले त हामीले कानुन त पुरानै राजाका पाला ऐन कानुनहरूलाई अहिलेसम्म प्रयोग गरिरहेको अवस्था छ नि। हो, त्यसैले पनि अब अहिले यो संहिता कार्यान्वयन गर्ने सम्बन्धमा यिनै ऐन कानुन नियमले गर्दाखेरि अलिकति अब स्थानीय तहलाई सुशासनको क्षेत्रमा अझ पनि ढुक्क भएर काम गर्ने वातावरण दिएको छैन। अब केन्द्रले पनि अब त्यो कुरा दिएको छैन र प्रदेशले पनि केही कुरा आफ्ना ऐन कानुन बनाएर अलिकति खुम्चाउने, स्थानीय तहलाई खुम्चाउने परिस्थिति त्यो सिर्जना गरेको छ। र अब हामीले सरसर्ती हेर्ने हो भनेपछि स्थानीय तह के अरे सङ्घ प्रदेश स्थानीय तहको समन्वयमा जुन प्रकारको स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा जुन ऐन कानुनहरू बनाउनु पर्थ्यो त्यो चाहिँ ढिलाइ भएको कारणले पनि धेरै कुरा समस्यामा भएको छ र त्यो समस्याको कारणले गर्दा जनमानसमा पनि त्यसको अलिकति असर परेको छ। हिजोका ऐनहरू अहिलेसम्म कार्यान्वयन भएको छन् भने र अहिलेको सङ्घीयताले के गर्यो, किन अहिले नयाँ ऐन कानुन बनाउन सकेन होइन भन्ने कुराहरू तल चलखेल भएको छ। त्यो स्वाभाविकै पनि हो। तल युवाहरू अलिकति अब अहिलेको अवस्था के छ भन्दाखेरि अब सहर केन्द्रित हुने अवस्था, सहर केन्द्रितबाट विदेश केन्द्रित हुने अवस्था जुन आइरहेको छ, गाउँहरू खाली छन्। हामीले हिजोको अब जनगणना हेर्ने हो भनेपछि 88 लाख मान्छेहरू गाउँमा देखिन्छन्, करिब करिब 2 करोड बेसी मान्छेहरू सहरमा देखिन्छन् र त्यसमा चाहिँ गाउँमा पनि अहिले चाहिँ त्यो 50% मान्छेहरू गाउँमा छैन, 40% के अरे त्यो 50% सहर अर्थात् अब खाडी मुलुकमा, खाडी मुलुक तेर्सो मुलुकतिर त्यो गएको अवस्था छ।
खाडी मुलुकमै भयो होइन। अब यो अवस्थामा भनेको चाहिँ अब महाबु गाउँपालिकाले चाहिँ कस्ता कस्ता खालका कार्यक्रमहरू उहाँहरूलाई चाहिँ अब स्थानीय क्षेत्रमै चाहिँ एउटा भविष्य देख्ने अवस्थाको लागि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू चाहिँ ल्याइरहेको छ?
अब अहिले अवस्था के छ भन्दाखेरि हामीले अब अन्य बाटोघाटो शिक्षाका क्षेत्रमा गर्ने कामहरू, शिक्षाका पूर्वाधारहरूका कामहरू सबै गरिसकेको छ। शिक्षाको क्षेत्रमा पनि शिक्षालाई अलिकति अब प्रायोरिटी दिनुपर्ने र स्वास्थ्यलाई दिनुपर्ने गाउँमा चाहिने अब त्यो विकास गाउँमा भयो, मान्छे सहर सहरमा हुन थाले होइन। विकास थुप्रै विकासहरू गाउँमा नभएको छैन, अहिले थुप्रै विकास भइरहेको छ। त्यस कारणले अब हाम्रो नेपाल के छ भन्दाखेरि कृषिमा आधारित भएको हुनाले हरेक मान्छेहरूलाई कृषिमा आधारित हामीसँग त प्रशस्त जल छ, जमिन छ, जङ्गल छ र तिनटै क्षेत्रमा नागरिकहरूलाई अर्थात् युवाहरूलाई त्यहाँभित्र अट्ने खालको चाहिँ एउटा ऐन कानुन नियम स्थानीय तहले बनाएर त्यसमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हो। अब कृषिमा आधुनिकरण यान्त्रिकरण गर्न सकिएन भने र नागरिकहरूलाई उद्यमीहरूलाई सब्सिडीको व्यवस्था गर्न सकिएन भने रोजगारलाई पनि अब थाम्न नसक्ने र उनीहरू विदेशी भएको हुनाले र महाबु गाउँपालिकामा हामीले त थुप्रै रोजगारका कार्यक्रमहरू हामीले सिर्जना गरेका छौँ। हामीसँग मुख्यमन्त्री रोजगार कार्यक्रम छन्, प्रधानमन्त्री रोजगार कार्यक्रम छ र अहिले अलिकति अब यो ओझेलमा परेको छ। अध्यक्ष रोजगार कार्यक्रम मैले 5 वर्ष पहिला चलाएको थिएँ होइन, अध्यक्ष श्रम रोजगार कार्यक्रम, त्यहाँभित्र पनि 200-250 युवाहरूलाई गाउँमै रोजगार हुने अवस्था त्यो थियो।
ए
र अहिले पनि अब हामीले अब सबै तलको उपभोक्ता समिति, एक घर एक उपभोक्ता होइन, एउटा समिति, अब एउटा टोलको मान्छे अर्को एउटै घरको टाढाबाट 10 ठाउँमा उपभोक्ता बस्ने भएको हुनाले पनि त्यसलाई हामीले एउटा कानुनी रूपमा नै बन्देज लगाएर एउटा मान्छे एउटा निर्माणमा बस्ने त्यस्तो प्रकारको सिर्जना गरेपछि सबै नागरिकको त्यहाँ चाहिँ अपनत्व हुने र रोजगारी सिर्जना हुने भएको हुनाले त्यो अनुसार अगाडि बढाएका छौँ। र अहिले आएर अब विभिन्न हाम्रो एनजिओ आइएनजिओहरूबाट पनि थुप्रै रोजगारका कामहरू, नागरिकले उत्पादनमुखी कामहरूलाई अगाडि बढाउने काम गरेका छौँ। र अहिले भर्खरै हामीले अब एउटा स्थानीय के अरे जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्यक्रम ल्याग प्रोजेक्ट छ। त्यो प्रोजेक्ट नेपालमा अब अहिले कर्णाली सुदूरपश्चिम र
यो फिनल्यान्ड सरकारको सहकार्यमा थियो है।
फिनल्यान्ड सरकार र नेपाल सरकार र स्थानीय तहको संयुक्त तिनटाको हस्ताक्षरबाट त्यो कार्यक्रम अब सुदूरपश्चिम र कर्णालीमा सञ्चालन भइरहेको छ वर्षबाट 41 पालिकामा। र माहुमा हामीले गत सालमै अब
उहाँहरूसँग काम गर्दा चाहिँ हजुरहरूको कस्तो अनुभूति भइरहेछ?
एकदमै अहिले के छ भन्दाखेरि यो विश्वको एकदमै यो चाहिँ करप्सन नगर्ने मुलुकहरूमा 5वटा मुलुकहरूमा अब फिनल्यान्ड पर्ने भएको हुनाले उनीहरूको काममा चाहिँ एकदमै पारदर्शी छ।
हो।
नेपाल सरकारको प्रतिनिधि पनि त्यहाँ चाहिँ अब त्यो अनुगमनको मा जानुहुन्छ, त्यसो फिनल्यान्ड सरकारको मान्छे पनि जानुहुन्छ। भर्खरै फिनल्यान्डको राजदूत पनि त्यहाँ गएर आफ्ना आयोजनाहरूको अवलोकन गरेर भर्खरै त्यहाँबाट फिर्ता हुनुभएको छ। र त्यहाँको टिम लिडरहरू पटक पटक त्यहाँ जानुहुन्छ। त्यसको एउटा केन्द्रीय कार्यालय अब यता कर्णालीको सुर्खेतमा छ र प्रत्येक जिल्लामा अहिले अब कर्णालीको पनि 21वटा पालिका छ, 21 पालिकाको त्यो जिल्लामा एउटा कार्यालय रहनेछ र त्यसको कार्यालय फेरि पालिकामा पनि एउटा कार्यालय रहनेछ। त्यहाँको एउटा प्राविधिक टिम र प्रशासन टिम रहनेछ र त्यहाँ एकदमै गाउँपालिका सबैको संयुक्त र अनुगमनबाट त्यसलाई पारदर्शी र अब जनमुखी होइन, जनमुखी जनताको जीवनस्तर उठाउने खालका कार्यक्रमहरू गर्ने। र उसले अब खानेपानी बनाउँछ, सिँचाइ बनाउँछ, सिँचाइ बनायो भने सिँचाइ मात्रै बनाएर छोड्दैन कि त्यहाँ चाहिँ त्यो सिँचाइमा लाभान्वित मान्छेहरूले उत्पादनमा जोड्छ। र त्यसै गरी अब त्यहाँ चाहिँ विशेषतः महिला, अपाङ्गता भएका व्यक्तिहरू र अब अलिकति विपन्न नागरिकहरूलाई विशेष ध्यानमा राखेर, उनीहरूलाई ध्यानमा राखेर हाम्रा कार्यक्रमहरू, प्रोग्रामहरू अगाडि
धेरै पक्ष चाहिँ योबाट लाभान्वित हुने रहेछन् होइन त।
लाभान्वित हुने।
अब विकास निर्माणको कुरातर्फ लागौँ होइन। यहाँहरूको अब विकास निर्माण त अब धेरै कुराहरू भइ नै रहेछ। अब केही पुलहरूको विषयमा अथवा भनौँ जुन महाबु 4को कार्पी खोला र यता काशीकोट जोड्ने जुन रबट खोलाको पुलको विषयमा भनेको चाहिँ अलिकति जनताहरूमा बढी गुनासोहरू देखिन्छ होइन। यो खासमा चाहिँ किन यति वर्ष ढिलाइ भयो, के के त्यस्तो टेक्निकल प्रब्लमहरू भयो अथवा यो प्रश्न चाहिँ जनताबाट एकदमै धेरै आइरहेको छ नि।
एकदमै अब यो विषय एकदमै जटिल विषय छ। महाबु गाउँपालिकामा हामीले मेरी पालामा सञ्चालन गरेका धेरै आयोजनाहरू यो बिचमा चाहिँ म चाहिँ नहुँदा चाहिँ अलिकति ओझेलमा परे।
ए त्यो बिचको समय 5 वर्ष पछाडिको समयमा
बिचको समयमा अब त्यो ओझेलमा परे। फेरि अब जनताले के छ भन्दाखेरि यो तपाईँ बाहेक यी आयोजनाहरू अब सम्पन्न गर्न अरूले सक्दैनन् भनेर रिक्वेस्ट गरे हुनाले मैले अध्यक्ष लड्ने चाहना नहुँदा नहुँदै पनि सबै नागरिकको चाहिँ अब त्यो आवश्यकतालाई बुझेर मेरो आफ्नो उम्मेदवारी घोषणा गरेँ। मैले अब ठिकै छ त ल, मैले अब आफ्नै पालामा सञ्चालन गरेका ठुला आयोजनाहरूलाई मैले अरू कुरा अपेक्षा नगर्नु सकियो भने अब होला होइन, मैले धेरै कुरो तपाईँलाई आश्वासन बाँड्दिनँ, ती कुराहरू मैले पुरा गर्छु भन्ने थियो। र त्यसमा चाहिँ अब त्यो चाहिँ एउटा रबट पुल, त्यो एउटा पालिका मेरै आफ्नै वडा चाहिँ
खासमा गल्ती चाहिँ कहाँ भएको थियो? योजनामा थियो अथवा बजेटमा थियो अथवा नेतृत्वमै समस्या थियो?
यो त योजनाभन्दा पनि अब बजेट माग गर्ने कुराहरू बजेट भएन, बजेट मागमा चाहिँ समस्या थियो र ठेकेदारको लापरवाही पनि थियो। प्रायः जसो ठेकेदारकै लापरवाहीको कारणले यो समस्या भएको हो, पैसा नभएको पनि होइन, पहिला कामै नगरिदिएर पैसा फ्रिज भएर त्यो समस्या भएको हो। र हामी कहाँ कति गरिब अब एउटा बाटो सदरमुकाम जोड्ने बाटो 24 करोडको बाटो थियो, त्यो पनि अहिले ओझेलमा परेको छ र अहिले भर्खर भर्खर अलिअलि भामे सर्ने तयारीमा छ। त्यो पालिका पिच गर्ने बाटो एउटा 26 करोड खानेपानी हो, त्यो पनि अब लथालिङ्ग भएको छ, अहिले भर्खरै त्यो पनि अब काम सुरु गरेको छ। एउटा चाहिँ अब 15-20 करोडको एउटा स्वास्थ्य भवन थियो, त्यो पनि अब अलिकति प्राविधिक मिस्टेक भएर त्यसलाई अब फुटालेर फेरि अब अहिले तयार हुँदैछ, करिब करिब यही वर्ष त्यो सम्पन्न हुँदैछ। र अर्को एउटा 1500 अस्पताल छ, त्यो अस्पताल पनि त्यो 4-5 वर्षै भएको थियो, त्यो चाहिँ अहिले चाहिँ सम्पन्न हुँदैछ। र विद्युत पनि त्यस्तै हो, अब सामुदायिक विद्युतीकरण अन्तर्गत थियो, त्यो सबै 4 वर्ष पहिला बल्नुपर्ने र अहिलेसम्म बल्न नसकेको थियो, अहिले भर्खर धन्न धन्न यहीँ नजिकै छ यो ठेकेदार कम्पनी, यो ललितपुरमै छ, त्यसको पर्या त्यो राजु भन्नेको, र अहिले भर्खरै आफै गएर त्यो चाहिँ सम्पन्न गर्दैछ। र यसरी अब महाबु गाउँपालिकाका कामहरू ओझेलमा पऱ्यो। मिडियामा पनि मिडियाकर्मी साथीहरूले धेरै सहयोग गर्नुभयो र एकदमै उजागर गर्नुभयो त्यो त्यहाँका आयोजना लथालिङ्ग भएका आयोजनाहरू।
हो।
र मैले पनि अब पटक पटक अब यो त्यो कार्यान्वयन निकायहरूमा पुरा घचघचाउने कामहरू गरियो। सिडिओ के अरे सिडिओ कार्यालयको बैठकहरूमा पनि अब त्यो निर्माण कम्पनीहरूलाई बोलाउने गरियो र त्यस कारणले अहिले चाहिँ अब लयमा आएको छ। मलाई लाग्छ अब यो वर्षमा चाहिँ अब यी पुराना आयोजनाहरू सम्पन्न हुन्छन् जस्तो लागेको छ, तर सम्पन्न चाहिँ हुन्छन्।
अब समय त एक किसिमले भन्दाखेरि गुज्रिसकेको छ होइन, जुन समयमा भइसक्नुपर्ने थियो अब त्यो एउटा जनता त त्यसबाट निराशामा त परिणत भइसकेको छ। अब बजेटको कुरा गर्ने हो भने अब बजेटमा त समस्या छैन नि त होइन।
छैन छैन,
अब गुणस्तरको कुरामा चाहिँ एकदमै डाउट हुन्छ क्या जहिले पनि। अब समय त्यसै लेट भइसकेको छ होइन। अब यो अवस्थामा भनेको चाहिँ हजुरले चाहिँ के भन्नुहुन्छ, अब गुणस्तरीय कामहरू अब जे हुन्छ त्यो गुणस्तरीय हुन्छ भन्ने कुरामा चाहिँ जनतालाई हजुरले कसरी आश्वस्त गर्नुहुन्छ?
एकदमै अब गुणस्तर हुने कुराहरूमा मैले एकदमै अब म आफै अब यो पहिला अलिअलि म निर्माण व्यवसाय पनि अलि निर्माण सम्बन्धी अलिअलि काम गर्थेँ, भएको हुनाले पनि मैले अब प्रत्यक्ष आफूले पनि त्यो निगरानी गर्छु। र अब हाम्रो अनुगमन समिति पनि छ, जिल्ला विकास समिति, जिल्ला समन्वयको पनि एउटा अनुगमन टिम हुन्छ र सबै क्षेत्रबाट त्यो योजनाहरूलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने सन्दर्भमा र गुणस्तर त्यसको क्वालिटी र क्वान्टिटीमा अब कम्प्रोमाइज नहुने गरी कामलाई अगाडि बढाउनको लागि हामीले बारम्बार चाहिँ उनीहरूलाई सुझाव गराएका हुन्छौँ र सचेत पनि गराएका
अब जुन खानेपानीको कुरा गर्ने हो भने जुन एलएसिसीले पनि अब यो प्रोजेक्ट अन्तर्गत पनि पर्यो नि त होइन, अब सँगसँगै खानेपानी चाहिँ अब सबै जनतालाई चाहिँ अब गुणस्तरीय खानेपानी पुर्याउनको लागि चाहिँ अब के के कुराहरू चाहिँ अब अलिकति कमी भएको छ अथवा कुन कुन क्षेत्रतिर चाहिँ अलिकति हजुरले सोचिराख्नु भएको छ अब त्यहाँ चाहिँ काम गर्न आवश्यक छ भन्ने?
हुन्छौँ। अब हामीले के गरिरहेछौँ भन्दाखेरि अब अलिकति हाम्रो वडा नम्बर 3 र 2मा थोरै घरहरू मात्र बाँकी छ, 3मा करिब करिब अलिकति बाँकी भएको हुनाले त्यहाँ चाहिँ ल प्रोजेक्टबाट पनि अब दुईवटा आयोजनाहरू त्यहाँ सञ्चालन गर्दैछौँ र विरोध महाबु छ, ठुलै प्रोजेक्ट पनि त्यहाँ आउँदैछ। र त्यो सिद्धाइसकेपछि अब हामीले अहिले पूर्ण सरसफाइतिर लिएका छौँ। मेरो आफ्नो 5 नम्बर वडालाई यही वर्ष पूर्ण सरसफाइतिर लिँदैछौँ। पूर्ण सरसफाइ भनेको सबै सरसफाइका मापदण्डहरू पुरा भएको,
पहिला त गुणस्तरीय पानी नै पहिल्यै आउँछ होला त्यो त।
त्यो पूर्ण पानी, सरसफाइ, टोयलेट, करैसाबारी त्यो सबै आउँछ पूर्ण सरसफाइमा होइन। त्यो घरमालाई आवश्यक हुने स्वच्छताका क्षेत्रमा आवश्यकता हुने, जिउने क्षेत्रमा आवश्यकता हुने सबै पूर्व
त्योबाट कति घरधुरी र कति जनताले चाहिँ लाभान्वित हुन्छन् जुन हजुरले अहिले भन्नुभयो नि पूर्ण?
त्यो पूर्ण सरसफाइ वडा नम्बर 5को 5मा 500-600 घरधुरी छन्। अब त्यो घरधुरीका सबै घरधुरीलाई यो वर्ष हामी सुरु गर्छौँ। आगामी वर्षमा सबै वडाहरूमा पूर्ण सरसफाइ पालिका चाहिँ घोषणा गर्दैछौँ र त्यो घोषणा गर्नका लागि चाहिने सबै मापदण्डहरू पुरा चाहिँ हुन्छन् त्यतिखेर।
जुन स्वास्थ्य चौकी र विद्यालय पनि एकदमै हजुरले भन्नुभयो स्वास्थ्य र शिक्षालाई चाहिँ हामी अब प्राथमिकताको रूपले अगाडि लान्छौँ भनेर अगाडि नै भनिसक्नुभयो होइन, त्यस्ता प्राथमिकताका कुराहरू चाहिँ के केमा चाहिँ अलिकति हजुरले जोड दिइराख्नु भएको छ?
र अहिले अब स्वास्थ्यको क्षेत्रमा हाम्रो महाबु गाउँपालिकामा 5वटा वडा थिए, 5वटा स्वास्थ्य चौकीहरू थिए। विकट गाउँ भएको हुनाले हामीले 4-5वटा नै सामुदायिक स्वास्थ्य इकाइ थपेर र एउटा अस्पतालबाट सेवा चाहिँ दिइरहेको अवस्था छ। र अब हामीले अब भवनहरू, बिल्डिङहरू सबै बनाइसकेको अवस्था छ। र अहिले अब म्यान पावरको अलिकति समस्या हो। म्यान पावर पनि यो कानुन मैले भने नि, कानुन बाजी नै अब भनौँ प्रदेश कानुनले पनि के छ भन्दाखेरि अब करार कर्मचारी राख्न नपाउने भन्ने छ। स्वास्थ्य चौकीहरूमा करार बाहेक नेपाल के अरे सामुदायिक स्वास्थ्य इकाइमा त्यसको परिकल्पना गरेका छैन अहिले स्थायीको होइन। यसको मापदण्ड त छ, स्थानीय सरकार सञ्चालन ऐनमा पनि त्यो व्यवस्था छ होइन, जनता संविधानमा पनि त्यो व्यवस्था छ कि नागरिकलाई सिटामोल होइन स्वास्थ्य सेवा चाहिँ पुर्याउने भन्ने कुराहरू छ।
हो।
र अब मन्त्रालयको निर्देशन पनि छ, त्यसको आधारमा हामीले अब त्यो सञ्चालन गरेका छौँ, एउटा हस्पिटल सञ्चालन गरेका छौँ। सबै ठाउँमा बिल्डिङहरू चाहिँ बनिसकेको अवस्था छ र त्यहाँ आवश्यक पर्ने इक्विपमेन्टहरू पनि, इक्विपमेन्ट भनेको अब बर्थिङका कुराहरू भए अन्य सामग्रीहरू पनि सबै स्वास्थ्य क्षेत्रमा पर्याप्त मात्रामा
स्वास्थ्य बिमा चाहिँ कतिको हामीले लागू गर्न सकिरहेछौँ अथवा विपन्न जनताहरू पनि छन् जसले चाहिँ अब उनीहरूको लागि भनेर केही त्यस्तो खालको प्याकेजहरू?
नै। स्वास्थ्य बिमा पनि हामीले अब नागरिकहरूलाई अब एकदमै व्यापक रूपमा सरिक गराउने वातावरण गराएका छौँ। र अब नसक्नेहरूलाई अब हामीले आफैले पनि गराउने भन्ने थियो। अब प्रत्यक्ष जनतालाई अहिले अब यो कार्यविधिले गर्दा मलेपले अलि समस्या गरे हुनाले अहिले पनि हामीले अब करिब करिब केही नागरिकहरूलाई पालिकाले पनि गरिदिने भन्ने थियो होइन। तर पनि अब त्यो सम्भव भएको छैन।
त्यो सम्भव भएन।
पैसा चाहिँ हामीले बजेट छुट्याएका छौँ, तर पनि अब त्यो सम्भावना देखिएको छैन। अब यदि सम्भावना भयो भने हामी त्यो हरेक नागरिकलाई अब स्वास्थ्य सेवामा जोड्ने, त्यो नागरिकलाई स्वास्थ्य बिमा मात्रै नभएर कृषि बिमादेखि लिएर पशु बिमादेखि लिएर अब अहिले के छ भन्दाखेरि पुरा जङ्गली जनावरहरूले गर्दा सबै अब नागरिकहरू एकदम विस्थापित गराउने कुराहरू त्यो जङ्गली जनावरले गरिरहेको छ होइन। पुरै अब बाली नारी तहस नहस गरिदियो, बाँध्नको लागि पनि बाहिर जानु पऱ्यो, के खाने जन नागरिकहरूले? त्यो समस्या भएको हुनाले पनि अब बिस्तारै बिस्तारै कृषि बिमा र स्वास्थ्य बिमालाई पनि अगाडि बढाउने कुराहरूमा हामी लागिरहेछौँ।
भने पछाडि जङ्गली जनावरहरूको कारणले गर्दा पनि हामीले अब सिँचाइको त व्यवस्था गरौँला, तर फेरि यस्ता यस्ता समस्याहरूले गर्दाखेरि चाहिँ अलिकति जनताहरूलाई गाह्रो नै भइरहेको छ। यो चाहिँ यसको सोलुसन भनेको चाहिँ जुन जङ्गली जनावरको व्यवस्थापनको कुरा आउँछ होइन, यसमा भनेको चाहिँ सङ्घले नै एउटा छुट्टै नीति लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि अथवा स्थानीय सरकारले यो गर्न सम्भव छ अथवा तपाईँहरूले प्रयास गरिरहेको सफल भइरहेछ?
नै अब यो के छ भन्दाखेरि अब केही कानुनहरू बाजिएको कानुन छ र यो वन अन्तर्गत पर्ने भएको हुनाले सङ्घीय सरकारले नै अब यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरूमा अलिकति खुकुलो गर्ने कुराहरूमा कानुन बनाउनुपर्छ। एकचोटि अब बँदेलहरू मार्न सक्ने होइन, लखेडेर मार्न सक्ने, होइन, त्यो मारिसकेपछि अब मुचुल्का बनाउनु पर्ने र गाड्नु पर्ने त्यस्तो प्रकारको एउटा कानुन बनाएको थियो। त्यो सम्भव चाहिँ भएन। अब लखेडेर बँदेल मार्ने जस्तो जोखिम कुराहरू त्यो पनि अब धेरै मान्छेहरू घाइते भयो नि, प्रयास त गरे होइन,
त्यस्तो केही अनुभवहरू त्यस्तो छ हजुरको?
छ हाम्रो मान्छेहरू थुप्रै घाइते भएको छ। त्यस्तोमा करिब करिब 10, 15, 20 जना मान्छे अहिले घाइते भएर उपचार गराइरहनु भएको छ।
भनेपछि त जङ्गली जनावरले आक्रमण गरेर उनीहरूको उपचारमा पनि स्थानीय सरकारले ध्यान दिनु परेको छ।
अब ध्यान दिनु परेको छ, त्यस्तो अवस्था छ। त्यस कारणले पनि सङ्घीय सरकारले नै अब त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
अब हामीले त स्थानीय पालिकाको त कुराकानी गऱ्यौँ होइन, अब हजुरकै व्यक्तिगत जीवनकै विषयमा कुराकानी गऱ्यौँ। अब राजनीतिमा यत्रो वर्षदेखि होमिनु भयो होइन, दुई पटक त पालिका अध्यक्षको रूपले नै निर्वाचित भइसक्नु भएको छ होइन। अबको दिनको चाहिँ अब हजुरको करियर चाहिँ कतातिर होइन, जस्तो भनौँ अब सङ्घीय सरकारतिर अथवा भनौँ प्रतिनिधि सभातर्फ हो कि होइन, अथवा भनौँ प्रदेश सभातर्फ चाहिँ हजुरको के सोच्नु भएको छ?
अब यो हामी अब मान्छे राजनीति प्रणाली भएको हुनाले अब महत्त्वाकांक्षी चाहिँ हुन्छ मान्छेहरू, त्यो स्वाभाविकै पनि हो।
हुन्छ
र हामी एउटा असल पार्टीको कार्यकर्ता भएको हुनाले पार्टीको लायक कामहरू इमान्दारपूर्वक गर्ने एउटा वफादार सिपाही भएको हुनाले चाहिँ अब भोलिका दिनहरूमा अब आम दैलेखवासी हाम्रा अब नागरिकहरू, पार्टीका नेता कार्यकर्ताहरूले अब जुन ठाउँमा अब जिम्मा दिनुहुन्छ त्यो चाहिँ पछि हट्ने कुराहरू छैन। अब जुन ठाउँमा हुन्छ, प्रदेशमा हुनसक्छ, केन्द्रमा हुनसक्छ, होइन अब जिल्ला पार्टी चलाएर बस्ने कुरा पनि हुन सक्ला, होइन। जे होस् अब राजनीतिबाट हामी थकान हुने अवस्थामा छैनौँ अहिले।
भने पछाडि यदि जिम्मेवारी आयो भने सायद त्यो प्रदेशमा होस् अथवा भनौँ प्रतिनिधि सभामा होस्, हजुर चाहिँ जहिले पनि अब रेडी हुनुहुन्छ।
एकदम एकदम।